नाराबाजी गर्नुहुन्छ, नाच्नुहुन्छ, गाउनुहुन्छ, कराउनुहुन्छ, चिच्याउनुहुन्छ, तर सरकार पेलेको पेलै छ, के मिलेको छैन।
हामीले नाराबाजी गरेका छौँ, नाचेका छैनौँ, चिच्याएका छैनौँ, गाएका छैनौँ, नाराबाजी मात्रै गरेका छौँ, उठेका छौँ, बसेका छौँ। यो हाम्रो आन्दोलनको एउटा स्वरूप हो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
र यसरी आन्दोलन गरिरहँदाखेरि एउटा जिम्मेवार पार्टीले यो संसदको आजको संविधान त यो देशको चौथो ठुलो राष्ट्रिय पार्टीले संसदमा यो आन्दोलन गरिरहँदाखेरि संसद यसरी सुचारू हुनु र संसद जबरजस्त चलाउनु भनेको चाहिँ नि हाम्रो संसदीय व्यवस्थामै यो एउटा धब्बा हो। यो नहुनुपर्ने अभ्यास जो भइरहेछ, यसले काहीँ न काहीँ गएर राजनीतिक पार्टीहरूलाई भविष्यमा यसले काहीँ न काहीँ गएर प्रश्न तेर्स्याउनेछ।
तर सत्तापक्षका सांसदहरूले बजेट जस्तो महत्त्वपूर्ण विषयमा पनि रास्वपाले यो के गरेको, यो व्यवहारले जनतामा के म्यासेज गएको छ, राम्रै भट्ट्याइरहेछन् भनेर व्यङ्ग्यात्मक टिप्पणी बढ्दो छ क्या तपाईँहरूमाथि।
हेर्नुहोस्, राजनीतिमा तपाईँको प्रवृत्ति, नैतिकता र राजनीतिक अभ्यासहरू कुन संस्कारमा राजनीतिक अभ्यास गरिन्छ भनेर हेर्नुपर्छ। यहाँलाई स्मरण गराउँ, एउटा संवैधानिक व्यवस्थाका कारण हामीले गएको जेठ 15 गते हामी आन्दोलनको चरम एउटा आन्दोलनको बिचमा पनि हामीले सरकारलाई त्यो संवैधानिक दायित्वबाट सरकार त्यो पर नजाओस् भनेर हामीले जिम्मेवारीपूर्वक त्यो दिन आन्दोलन स्थगित गरेर सरकारको संवैधानिक दायित्व पुरा गर्ने दियौँ। अहिले उहाँहरू जो गरिरहनु भएको छ यो त हामीले उहाँहरूलाई प्रश्न गर्नु भयो। बिहान मैले सामान्य सभामुखज्यूलाई पनि उहाँले सदनको बारेमा प्रश्न गर्नुभयो। सदन चलाउने वातावरण बनाउने कुरा त सरकारको हो। आज सरकारको काम कारबाही अगाडि बढिरहेछ, यहाँ सरकारले दिएको बिजनेसमा सदन चलिरहेछ। तर सदनमा रासोपा लगायत राप्रपा पनि आफ्नै मुद्दामा ऊ पनि आन्दोलनमा छ। रासोपाले जुन दिनदेखि भिजिट भिसाका नाउँमा त्यसको आवरणमा जुन किसिमको मानव तस्कर, जुन किसिमको भ्रष्टाचार, जुन किसिमको नेपाली नागरिकलाई दुःख दिने कुरा भयो, त्यसको विरोध गरेर आज हामी वेलसम्म जाँदाखेरि पनि यो सदन जबरजस्त चलाइन्छ भने यो बिल्कुलै यो संसदीय अभ्यास होइन र यसले राम्रो गर्दैन।
जस्तो मान्यज्यू, अहिले मात्रै तपाईँले पनि सुन्नु भएको होला, एमालेका सांसद सूर्यबहादुर थापाले भन्नुभयो तपाईँहरूका कुर्सीहरू गइरहेका छन्, तपाईँको प्रतीक्षामा ती कुर्सीहरू भइरहेका छन् भनेर अहिले भर्खरै बोल्नुभयो। हिजो मात्र योगेश भट्टराईले के पनि बोल्नुभयो भन्दाखेरि रासोपा संसदीय दलको नेताको विहीनको पार्टी भएको छ संसदमा। अहिलेको उहाँको संसदको अवरोध र उहाँको गन्तव्यहीन छ यो अवरोध भनेर अभिव्यक्ति दिनुभएको छ। यसलाई चाहिँ यहाँले कसरी
तपाईँले मलाई याद गर्नुभयो होला भन्ने म विश्वास गर्छु। म यो राजनीतिमा अराजनीतिक शब्दहरू बोल्ने धेरै बोल्ने मान्छे होइन र मलाई कसले कहाँ
होइन, यो अवरोध गन्तव्यहीन छ, उद्देश्यविहीन हो।
होइन म आउँदैछु, नहतारिनु न। मलाई मान्य सूर्य थापाले के भन्नुभयो भन्ने कुरामा मलाई खासै सरोकार, किनभने म त्यस्तो खालको भाषा प्रयोग गर्ने मान्छे होइन। र हामी के विहीन छौँ, के छौँ, सँगै छौँ भन्ने कुरा त्यो हाम्रा बारेमा अरू कसैले भनिदिने होइन। मेरो विनम्रताका साथ अनुरोध छ, उहाँले आफ्नै आफ्नै पार्टीको, आफ्नै विचारको, आफ्नै आदर्शको विषयमा छलफल बहस गर्दाखेरि राम्रो हुन्छ। रासोपा आज जहाँ छ, हामीसँग हाम्रो पार्टीको सङ्गठनात्मक संरचना एकचोटि हेरे हुन्छ र यस्तो यो प्रश्नहरू उठाएर खास केही होइन। मुख्य कुरा के हो भने यो सदन जनताप्रति उत्तरदायी छ कि छैन, यो सरकार सदनप्रति उत्तरदायी छ कि छैन। सरकार यदि सदनप्रति उत्तरदायी छ र सदन यदि जनताप्रति उत्तरदायी छ भने भिजिट भिसाको आवरणमा भएको यो जुन मानव तस्कर छ, यो जुन किसिमको भ्रष्टाचार छ, यो जुन किसिमको राज्यको नीति र संरचना बनाएर जनतालाई नागरिकले दुःख दिने जो काम भएको छ त्यो बन्द हुनुपर्छ, त्यो यही सदनले बन्द गराउनुपर्छ।
जस्तो माने जो तपाईँ चौथो ठुलो दलको प्रमुख सचेतक, पहिलो ठुलो दलको प्रमुख सचेतकले गैर सांसदलाई दलको नेता बनाएर हिँड्ने रास्वपाले नैतिकताको पाठ सिकाउन खोज्ने भन्नुभएको छ, के भन्नुहुन्छ त?
होइन, तपाईँहरू फेरि तपाईँहरूको पनि प्रश्न मात्रै गरिदिने, तपाईँले त्यसका पनि त आधारहरू हुन्छन् नि। उहाँहरूले उठाएका कुराहरू कति सही हुन्, कति असत्य हुन्, कति भ्रामक हुन् भन्ने कुरा पनि, त्यो भ्रामक कुराहरू त फेरि त्यसलाई तपाईँले दोहोऱ्याएर नसोधिनु न। त्यो दोहोऱ्याएर सोध्नु भनेको फेरि समाज विज्ञानमा त्यसले रिप्रोडक्सन भन्छ क्या, त्यसले फेरि पुनरुत्पादन गर्छ। त्यही भएर गलत के हो र त न्यूनतम कुराहरू त तपाईँले पनि छुट्याउनुपर्छ साथीहरू। अरू केही छ होइन भने नमस्कार।
र जस्तो गृहमन्त्रीको जवाब यहाँले सुन्नु भएको होला, गृहमन्त्रीको जवाब उहाँले दिइरहँदाखेरि तपाईँहरूमाथि उहाँले थुप्रै आरोपहरू लगाएको पनि यहाँले थाहा पाउनु भएको होला। जस्तो गृहमन्त्रीले के पनि भनेका छन् भन्दाखेरि आजभन्दा 18 वर्ष म
अगाडि श्रम मन्त्री हुँदा मैले ल्याएको ऐन हो।
श्रम मन्त्री थिएँ र यो वैदेशिक रोजगारको ऐन मैले ल्याएको हो, र म कसरी यो गर्न सक्छु भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ।
मैले तपाईँको प्रश्न बुझेँ, हामीले स्पष्टताका साथ फेरि पनि भन्छु, भिजिट भिसाका नाउँमा अध्यागमन कार्यालयबाट आज जे जस्तो नेपाली जनताप्रति, नेपाली नागरिकमाथि जुन किसिमको षड्यन्त्र, अन्याय, अत्याचार भइरहेको छ त्यसको जवाफ मागेका हौँ। उहाँले के के दिनुभयो त्यो मेरो सरकारको विषय होइन। धन्यवाद।